राजनैतिक पार्टीका नेतृत्व गर्नेहरूमा पार्टीका हरेक काम क्रियाकलापमा पार्टीप्रतिको निष्ठा, इमान्दारी र जवाबदेही देखिन जरुरी हुन्छ। राजनीतिक पार्टी केवल नेताहरूको जमघट गर्ने स्थान मात्र होइन, पार्टीसँग आस्था र आशा बोकेर बसेका कार्यकर्ताको लामो पङ्क्ति पनि हुन्छ। पार्टी एउटा संस्था हो। संस्थाको आफ्नै विधान हुन्छ, वैधानिक नेतृत्व हुन्छ, निर्णय प्रक्रिया हुन्छ र नेतृत्व परिवर्तनको आफ्नै लोकतान्त्रिक विधि हुन्छ। त्यसैले कुन नेता कति पुरानो, कति शक्तिशाली वा कति लामो समयसम्म नेतृत्वमा रह्यो भन्ने प्रश्न महत्त्वपूर्ण भए पनि संस्थाको निर्णय र संस्थागत वैधतालाई उसले कति सम्मान गर्छ भन्ने प्रश्न नै अन्तिम प्रश्न हो। 2082 असोज 29 गते 2488 प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको माग नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा दर्ता गरियो। 14औं महाधिवेशनका कुल 4743 महाधिवेशन प्रतिनिधि मध्ये 2488 प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरे। यो सङ्ख्या थियो 54.58%, अर्थात् माग गर्ने प्रतिनिधि सङ्ख्या 50% भन्दा बढी। नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) को व्यवस्था अनुसार केन्द्रीय महाधिवेशनका 40% सदस्यले विशेष कारणसहित लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने विधानमा उल्लेख छ। 54.58% अर्थात् माग गरिएको आवश्यक सङ्ख्या भन्दा करिब 14.58% सदस्य बढी थिए। त्यही तथ्यलाई गगन थापा र विश्वप्रकाश पक्षले आफ्नो सबैभन्दा ठूलो संवैधानिक तथा विधानगत आधार बनायो र विशेष महाधिवेशनको आयोजना गर्यो 2082 पुस 27 गते।
किनकि तपाईँको यो प्रयासले नेपाली कंग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ।
नेपाली लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त हो संवैधानिक निकाय र न्यायिक संस्थाको निर्णयप्रति सम्मान गर्ने। विशेष महाधिवेशन पछिको कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दियो र त्यसविरुद्ध अर्को पक्ष अदालत गएको घटनाक्रम सार्वजनिक रूपमा अभिलेखित छँदैछन्। पछि सर्वोच्च अदालतले पनि गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि त्यो तात्कालिक रूपमा सबै पक्षले स्वीकार गरेको कुरा हो। महाधिवेशन नेतृत्वलाई शेरबहादुर देउवाले समेत चुनाव लड्ने इच्छा जाहेर गरेको र आफ्ना नजिकका नेतालाई टिकट दिन अनुरोध गरेको कुरा आम जगतमा आएकै थियो। यदि लोकतन्त्रमा अदालतको निर्णय आफू अनुकूल हुँदा स्वीकार गर्ने र आफू विरुद्ध हुँदा समानान्तर संरचना निर्माण गर्ने हो भने त्यो लोकतान्त्रिक संस्कार कदापि हुन सक्दैन। अदालतको फैसला गलत लाग्न सक्छ, निर्वाचन आयोगको निर्णयसँग असहमति हुन सकिन्छ, कानुनी उपचारको बाटो पनि खुल्ला हुन्छ, तर अन्तिम निर्णयपछि संस्थागत संरचना कस्तो हुन्छ भन्ने कुराले राजनीतिक संस्कार निर्धारण गर्छ। 6 महिनाको स्वास्थ्य उपचारपछि साउन 28मा स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना साथी, सहयोगी, शुभचिन्तक र उहाँप्रति जिज्ञासा राख्ने जनताबाट त्रिभुवन विमानस्थलदेखि आफ्नो अस्थायी निवास चुनदेवीसम्म जस्तो आत्मीय स्वागत पाए त्यो निकै लोभलाग्दो छ। जेनजी आन्दोलनका क्रममा देउवा दम्पतिमाथि भएको हिंसा कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन सक्दैन। राजनीतिक असन्तुष्टि हिंसामा परिणत हुनु गलत हो। राज्य वा राजनीतिक व्यक्तिमाथिको आलोचना र व्यक्तिमाथिको शारीरिक आक्रमण फरक कुरा हुन्। त्यसैले देउवामाथिको आक्रमणको निन्दा गर्नुपर्छ, तर त्यसै घटनालाई आधार बनाएर उनको पार्टीगत पद स्वतः पुनः स्थापित हुन्छ भन्ने तर्क स्वीकार गर्न भने सकिँदैन। पीडित हुनु र वैधानिक सभापति हुनु दुई अलग प्रश्न हुन्। कसैलाई अन्याय भएको छ भने न्याय हुनुपर्छ, कसैलाई हिंसा भएको छ भने दोषीमाथि कानुनी कारबाही हुनुपर्छ। तर राजनीतिक पदको निर्धारण विधान, महाधिवेशन र वैधानिक प्रक्रियाबाटै हुनुपर्छ। यस विवादमा सबै दोष देउवा पक्षलाई दिएर गगन थापा दोषमुक्त हुन पक्कै सक्दैनन्। नयाँ नेतृत्वको पनि ठूलो परीक्षा छ। गगन थापा सभापति भएपछि उनले पहिलो जिम्मेवारी देउवा पक्षलाई समाप्त पार्नु होइन, कांग्रेसलाई एकीकृत गर्नु हो। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भयो भन्दैमा आधा शताब्दीको राजनीतिक सङ्गठन एकै रातमा नयाँ हुँदैन। देउवा पक्षसँग रहेका हजारौं कार्यकर्ता, जिल्ला संरचना पनि कांग्रेसकै सम्पत्ति ठान्नुपर्छ। कांग्रेस कसरी संस्थागत रूपमा बलियो बन्न सक्छ भन्ने चिन्तन दुवै पक्षले आफ्नो अहङ्कारभन्दा माथि उठेर गर्नुपर्छ। कांग्रेसले अब कसलाई जिताउने भन्ने प्रश्नभन्दा पहिले कांग्रेसलाई कसरी बचाउने भन्ने प्रश्नको उत्तर दिनु जरुरी छ। देउवाले हारेर कांग्रेसले जित्नु हुँदैन र गगनले जितेर कांग्रेसले हार्नु हुँदैन। दुवै अवस्थामा जित्नुपर्ने नेपाली कांग्रेसले नै हो। संस्था अस्पष्ट भयो भने गुट बलियो हुन्छ, तर संस्था स्पष्ट भयो भने गुट स्वत निष्क्रिय हुन्छ। नेपाली कांग्रेस भन्नेहरूले आफैलाई एउटा ऐतिहासिक प्रश्न सोध्न जरुरी छ। शेरबहादुर ठुलो कि नेपाली कांग्रेस? गगन थापा ठुलो कि नेपाली कांग्रेस? सानेपा ठुलो कि चुनदेवी ठुलो? यदि सबै काङ्ग्रेसीहरूको उत्तर एउटै आयो भने काङ्ग्रेसले पक्कै जित्छ, तर उत्तर फरक आएमा उही गुट र उपगुट, संस्थापन र इतर। र अर्को महत्त्वपूर्ण कुरा, वैधानिकताका नाममा देखाइने जुन शक्ति प्रदर्शनका कामहरू भइरहेका छन् त्यो काङ्ग्रेस बलियो बनाउनका लागि भन्दा पनि राजनीतिक शक्ति लाभ पाउनका लागि भइरहेको बुझ्न कुनै गणित जान्नै पर्दैन। नमस्कार।